बाट सुनिहाल्नुभयो लाइक प्रो लाइसेन्सको त्यो कुराले पनि एक्साइटेड छ। अब विदेशी कोच आउँदैछ, उहाँसँग अब हामीले खेल्नुपर्छ, राम्रो गर्नुपर्छ र क्वालिफाइङ राउन्डमा चाहिँ उहाँ आइपुग्नुपर्छ भन्ने कुराले पनि तिनीहरू छुट्टै खालको मोटिभेट भएको छ। त्योभन्दा पनि मेन भनेको थाइल्यान्डको म्याच भयो। सो हामी आफै नै काम गर्दैछौँ नि, त्यसले गर्दाखेरि थाइल्यान्डको म्याच चाहिँ इम्पोर्टेन्ट छ। हामीले यो म्याच चाहिँ राम्रो गऱ्यो भने चाहिँ अनि आउने कोचलाई पनि सजिलो हुने भयो, ए राम्रो टिम रहेछ, सो हामीले उनीलाई काम गर्न सजिलो हुन्छ, मेरो फिलोसफीमा काम गर्छ गर्दैन भन्ने कुरा हुन्छ उहाँलाई पनि। त्यसले गर्दाखेरि खेलाडीको हकमा चाहिँ कोही खेलाडी पनि त्यस्तो छैन। र अब मैले बाहिरबाट आउने खेलाडीले के जहिले पनि भन्छु भने तिमीले के सिकेर आएको छ त्यो चाहिँ हाम्रो खेलाडीहरूलाई सबैलाई चाहिँ बाँडिदिनु पऱ्यो। मैले सिकेर आएको छु, मैले मात्रै राखेर हुँदैन। युरोप खेलेको छु, युरोप स्टाइल, आबुधाबीको, ग्रिसको, त उहाँको टेक्निकल आइडियाजहरू अनि त्यहाँदेखि फिलोसफीहरू पनि सेयर गरिदियो भने अब भुटानबाट खेलेर पनि आएको छ, उसलाई पनि त्यो पूजा राणा फर्स्ट टाइम बाहिर खेलेर आएको, अहिले ऊ आउँदाखेरि चाहिँ छुट्टै एक्स्ट्रा उसँग भाइब छ क्या, छुट्टै खालको ट्रेनिङमा पनि कन्फिडेन्ट लेभल चाहिँ एकदम माथि होइन, पहिलाको पूजा राणा भन्दा पनि छुट्टै खालको देखिरहेको छ, युरोपतिरको त भइहाल्यो। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ खेलाडीसँग जुन चाहिँ पहिलाको खेलाडी थियो त्योभन्दा अझै राम्रो बेटर छ, तर अझै पनि कतिवटा कुरामा चाहिँ हामीले अझै काउन्सिलिङ गर्नुपर्ने छ। त्यो हिसाबले गर्दा नि अझ राम्रो छ। समय जति पाएको तर मसँग खेलाडीहरू थिएन, 7जना खेलाडी पनि बाहिर थियो। त्यति बेला मैले चाहिँ नर्मल आफ्नो जति त्यो मात्रै गरेको थिएँ। त्यस पछाडि आएर एक्ज्याक्टली आएर चाहिँ साफमा आएर मैले चाहिँ त्यो जुन चाहिँ हामीले भोगेको थियो पहिला 22मा चाहिँ त्यो कुरा चाहिँ हामीले खेलाडीहरू चाहिँ सेयर गरेर त्यो काम गर्दा गर्दा पनि त्यहाँ पनि चुक्यो हामी चाहिँ। सो फुटबल चाहिँ राम्रो भयो, हाम्रो डिफेन्डिङ लाइन पनि राम्रो थियो। अब गोल स्कोर अब जहाँबाट भयो त्यो चाहिँ अनएक्सपेक्टेड त्यो चाहिँ भयो गोल चाहिँ, त्यो कुरामा त्यहाँ पनि चुकेको थियो हामी, कहाँनिर डिफेन्स गर्नुपर्ने र कहाँनिर चाहिँ मार्क गर्नुपर्ने कुरामा त्यहाँ पनि चुक्यो। सो म्यानमा आएर हामीले फोर नेसन्समा आएर चाहिँ हाम्रो टार्गेट नै हाम्रो जुन किर्गिस्तान र लेबनानको हामीले सक्छौँ भन्ने थियो। त्यहाँदेखि मेन भनेको चाहिँ हामीले गर्नुपर्ने काम भनेको म्यानमारसँग थियो। र फर्स्ट लिगमा चाहिँ हामीले राम्रो गऱ्यौँ, 2-2 ड्र पनि भयो। हाम्रो जुन चाहिँ रणनीति थियो डिफेन्सिभको, सो टिम डिफेन्डिङमा त एकदम राम्रो भएको थियो। फेरि फाइनलमा आएर चाहिँ अलिक चुक्यो, फेरि पनि हामी फर्स्ट गोल कन्सिड गर्ने बित्तिकै सेकेन्ड गोलको लागि चाहिँ हामी आफै टिममै ल्याक भयो। त हामी चाहिँ मेन भनेको हाम्रो समस्या भनेको सो गोलकिपरसम्मको लिडरसिप, अनि त्यस पछाडि सेन्टर डिफेन्सको लिडरसिप र सेन्टर मिडफिल्डको लिडरसिप, त्यो चाहिँ एकदम ल्याक छ क्या, त्यो कारण हो। अझै पनि त्यसमै काम गरिरहेको छु। थाइल्यान्डसँग गर्दाखेरि हामीले चाहिँ त्यो हिसाबले काम गर्न सकियो भने चाहिँ एउटा छुट्टै खालको रिजल्ट आउन सक्छ। हाम्रो त मेन पत्ता लगाउन सकिने भनेको हाम्रो कमजोरी, ठुलो टिमसँग हामीले चाहिँ दबिन्छौँ अथवा हामी माथि जान्छौँ। अब त्यो दुईवटा कुरामा हामी चाहिँ माथि गएर काम गर्न सकियो भने चाहिँ ओके हामी चाहिँ यहाँ चाहिँ राम्रो छौँ, तथा हामीले तल नै बसेर काम गर्न सक्यो भने अझ तलबाट गर्दाखेरि हामी ठुलो टिमसँग चाहिँ के गर्न सकिन्छ त नि, हामी त्यहाँ कुरामा काम गर्न सकिन्छ कि भन्ने। त्यसले गर्दाखेरि हामीले जुन टिम पाएको छौँ अहिले फ्रेन्डली म्याचलाई, त्यसलाई हामीले चाहिँ एकदम लाभदायक छ।
सो सुषमा तामाङ, रेणुका हमाल अनि मनमाया दमाईलाई चाहिँ हामीले मैदानमा देख्न पाउँछौँ कि पाउँदैन यो दुईवटा फ्रेन्डलीमा?
त्यो चाहिँ अब त्यहीँको खेलको अब लपलप त्यहीँ खेलिन्छ,
जस्तो तपाईँले भन्नुभयो त्यो सिक्नलाई हामीले खेलिरहेको छौँ, त्यो प्रिपेरेसन वाइज पनि ती तिनजना खेलाडीलाई चाहिँ तपाईँले युज गर्नुहुन्छ कि हुँदैन?
रणनीति वाइज जान्छौँ हामी चाहिँ होइन। अब त्यो रणनीति वाइज जाँदाखेरि चान्स पनि दिन सकिन्छ, अब नदिनु पनि सकिन्छ होइन। त्यो त हाम्रो फ्रेन्डली म्याच हो, तर हामीले चान्स दिने मौका चाहिँ धेरै छ।
मेरो यसैमा जोड्न चाहेँ, हामीहरूको थाइल्यान्डमा चाहिँ एक्सपेरिमेन्टमा फोकस हुन्छ कि टिम सेटअपलाई चाहिँ अझै बलियो बनाउनेतिर चाहिँ फोकस हुन्छ?
हामी चाहिँ डाइरेक्ट थाइल्यान्डमा चाहिँ एक्सपेरिमेन्ट टिम सेटअप भन्दा पनि हामी चाहिँ एएफसी क्वालिफायरमा चाहिँ कसरी खेल्न सकिन्छ भन्ने कुरा मेन टार्गेट थियो सबभन्दा चाहिँ होइन। त्यसमा चाहिँ हामीले अब थाइल्यान्ड टिम त हामीसँग अब हामी जित हार त आफ्नो भइहाल्यो, ड्र आफ्नो भइहाल्यो होइन। हामीले चाहिँ अब यो थाइल्यान्डसँग खेल्दा थाइल्यान्डले पनि नेक्स्टमा फेरि इन्डियासँग खेल्दैछ होइन, उनले पनि त्यसले गर्दा उनले पनि एउटा संरचना बनाइहाल्छ। सो हाम्रो टार्गेट के हो भने हामीले त्यहाँनिर चाहिँ हाम्रो टिमको बुस्टअप नै एकदम हाई बनायो भने चाहिँ क्वालिफायरमा चाहिँ काम गर्छ भन्ने टार्गेट। केही पनि क्रिएट गरेको छैन। मैले त आफैले स्वयं नै मैले एफएसँग कुरा गरेको, सो लिएर आऊ, तपाईँहरूले राखेको एप्रोच गरेको कोच चाहिँ प्रो लाइसेन्स हो, राम्रो खालको, मैले चाहिँ राम्रो खालको अलिकति प्रोफाइल चाहिँ हाई भएको कोचहरू लिएर आउनुहोस्, किनभने म एउटा लाइसेन्स मैले कति महिना यहाँ काम गरेर मैले कति महिना कोर्स गरेर लिएको सर्टिफिकेट र प्रो लाइसेन्ससँग काम गर्दाखेरि प्रो लाइसेन्ससँग ह्युज माइन्ड छ, उनीहरूसँग आइडिया धेरै छ, फिलोसफी हाई छ, उनीहरूको टेक्निकली आइडिया धेरै छ, उनीहरूको the way of play राम्रो छ भनेपछि मैले यति टिम यहाँसम्म लिएर आएपछि म किन फालिने भन्ने कुरा मैले विवाद गरेँ भने त मेरो टिम भत्किन्छ नि त। एक्ज्याक्टली त्यो भएपछि त्यो राम्रो देखिँदैन। त्योभन्दा त बरु त्योसँग आएर कोच आएर म पनि काम गर्न पाएँ भने त भोलिपल्ट मैले पनि प्रोसँग गर्न सक्छु कि, त्यो हो नि त मेन टार्गेट त। तर मैले यहाँनिर चाहिँ आएर चाहिँ मैले चाहिँ ल्याउनु हुँदैन त्यो मैले कहिले भन्दिनँ, अझ भनेको पनि छैन।
होइन, अब
अब आउँदाखेरि त्यो कोच आएर चाहिँ कुनै संरचना त्यस्तो बिग्रिने केही पनि हुँदैन।
ग्रो नै हुन्छ।
होइन, हजुरले चाहिँ छोड्दाखेरि चाहिँ अब कसरी छोड्ने भन्ने होइन, खेलाडीलाई हस्तान्तरण गर्दाखेरि चाहिँ।
छोड्दिनँ मैले, छोड्ने भन्दा कसरी छोड्ने भन्दा अब मैले कसरी हस्तान्तरण गर्ने भने उहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, टिम लिनुहुन्छ, म उहाँसँग चाहिँ काम गर्छु सजिलै।
हजुर। हस्।